आज चाहिँ म काठमाडौँ दरबार स्क्वायर बसन्तपुर डबली क्षेत्रमा रहेको नौतले दरबारभित्र जाँदैछु। यो दरबार चाहिँ भूकम्पले गर्दा भत्किएका कारणले केही समय बन्द थियो, सर्वसाधारणको लागि भित्र जान मनाही थियो र अहिले यो चाइनाको एडले गर्दा, चाइनाको सहयोगमा यो फेरि पूर्ण रूपमा बनिसकेको छ। यो नौतले दरबारभित्रबाट बाहिर देखेको दरबार प्राङ्गण हो। भराङहरू यो पुरानै युज गरिएको छ। यहाँनिर सबै सामानहरू लगभग पुरानै पुरानै मोडलमा जस्तो थियो पहिला त्यस्तै बनाउने कोसिस गरिएको छ। इँटाहरू केही नयाँ प्रयोग भए पनि यी काठहरू पुरानै काठपात हुन् भन्ने देखिन्छ यहाँ हेर्दाखेरि। यहाँ पूर्ण रूपमा आँखी झ्यालहरूको प्रयोग छ, पहिला पनि त्यस्तै थियो र अहिले पनि त्यस्तै गर्न खोजिएको छ यहाँनिर। त्यो आँखी झ्यालबाट बाहिरपट्टि दरबार बाहिरको क्षेत्र एकदम मनोरम देखिन्छ, जुन यो बसन्तपुर क्षेत्र छ तल।
यो चाहिँ नौतले दरबार हो। यहाँबाट बाहिर चाहिँ यस्तो देखिन्छ।
यो साइडबाट चाहिँ बाहिर देखिने भयो दरबारको बाहिरपट्टिबाट, अनि यो उतापट्टि चाहिँ दरबारभित्रको प्राङ्गण देखिन्छ। अब हामी बिस्तारै माथि माथि जाँदैछौँ। सिँढीहरू साना साना छन्, साँगुरा सिँढी। पहिला पहिला दरबारमा साँगुरै खालको सिँढीहरू हुने गर्थ्यो। अब यो सिँढीको मोडल कति राम्रो छ, माथिबाट हेर्दा तलसम्म रेलिङ राखेको काठको एकदम मनोरम देखिने खालको छ यहाँ। अहिले हामी सातौँ तल्लामा छौँ, अब माथि जाँदैछौँ। अब माथि पुग्ने चाहिँ 8 तल्ला हो।
नौतले दरबारको आठौँ तल्लामा आइपुग्यौँ हामी। नौतले दरबारको टप।
नौतले दरबारको टपबाट यो बाहिर देखेको प्राङ्गण हो। बाहिर एकदम मनोरम दृश्य देखिएको छ सबै आँखी झ्यालबाट। यो दरबार क्षेत्रभित्र देखिएको, त्यहाँबाट भित्रको प्राङ्गण पनि धेरै मनोरम देखिएको छ।
नौतले दरबारबाट चाहिँ हामी झर्दैछौँ अब। नौतले दरबारको माथि टपमा पुगेर झरिरहेछौँ यसरी। यस्तो छ। नौतले दरबार चढेर हामी झऱ्यौँ। नौतले दरबार साह्रै भव्य रहेछ। पुनर्निर्माण गर्दाखेरि पनि पुरानो कुरालाई एकदम ख्याल गरेर बनाएको छ यो। हामी फिफ्थ फ्लोर आइपुग्यौँ अहिले।
पाँचौँ तल्ला बाहिरपट्टि शिवलिङ्ग पनि बनाइएको रहेछ। शिवलिङ्ग भएको क्षेत्रबाट देखिने यो दरबारको भव्य स्वरूप हो। यतापट्टि चाइनाको सहयोगमा बनेको हुनाले ठाउँ ठाउँमा चाइनाले सहयोग गरेको हो भनेर चाइना एड लेखेको बोर्ड पनि राखिएको छ यहाँ।
कस्तो राम्रो झ्यालहरू बनाएको। अब यहाँबाट चाहिँ बाहिर देखिँदो रहेछ यसरी बसन्तपुरको बाहिर। बसन्तपुर दरबार स्क्वायर मजाले घुमियो। यी दरबार पनि आइयो, नौतले दरबार त्यही हो, त्यहाँ भर्खर चढेर झरेको हामी। यसरी बाहिर देखिँदो रहेछ। यो कतै कतै ठाउँ चाहिँ फोटो खिच्न नपाइने, भिडियो पनि खिच्न नपाइने, कतै फोटो पाइने, यो बाहिरपट्टि भिडियो पनि पाइने, थरी थरीको रहेछ यहाँनिर। हेलो नितेश भाइ, रमाइलो भइरहेछ? हेलो।
पुरा पुरा। हेलो हेलो।
तलेजु भवानीको मन्दिर देख्यो नितेश त्यहाँ। यो चाहिँ ग्यालेरी जाने बाटो, आर्ट ग्यालेरी उतापट्टि छ। आर्ट ग्यालेरी जाने बाटो, फोटो खिच्न उता।